नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। लामो सङ्घर्ष र बलिदानपछि प्राप्त उपलब्धि कसैले उल्टाउन नसक्ने नेकपा अध्यक्ष दाहालको दावी। इतिहास उल्टाउने प्रयास गर्नेलाई फोहोरको थुप्रोमा मिल्काइने चेतावनी। अनिवार्य प्यान लगायतका व्यवस्था तत्काल कार्यान्वयन गर्न नसकिने साना तथा मझौला व्यवसायीको भनाई। फस्टाउँदै गएको उद्योगको विकासमा नकारात्मक असर पार्ने दावी। न्यूनतम पारिश्रमिक लगायतका सेवा सुविधा नपाएको भन्दै दैनिक जसो 6 देखि 7वटा उजुरी। श्रम कार्यालय भन्छ उजुरीको संख्या 949 पुग्यो। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलको शानदार सुरुवात। नर्विच सिटीसँगको खेलमा 4-1 गोल अन्तरले विजयी। र भारतको जम्मू नगरपालिकाका सबै क्षेत्रबाट धारा 144 हटाइएको घोषणा। कश्मीरको अवस्था सामान्य बन्दै। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले लामो सङ्घर्ष र बलिदानपछि प्राप्त उपलब्धि कसैले उल्टाउन नसक्ने दावी गरेका छन्। शनिबार राजधानीमा आयोजित एकीकृत अखिल नेपाल शिक्षक उपत्यका स्तरीय संयुक्त जिल्ला परिषदलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले जनतामा आएको राजनीतिक सामाजिक जागरण सहितको परिवर्तन कसैले उल्टाउन नसक्ने बताएका हुन्। परिवर्तन निरन्तर अगाडि बढिरहने र पछाडि फर्किन नसक्ने भन्दै नेता दाहालले इतिहास उल्टाउन गरिने प्रयास र तिनका अगुवा अन्तत सबै फोहोरको थुप्रोमा मिल्काइने चेतावनी समेत दिएका छन्। प्रतिगमनको प्रभाव नेपाली राजनीतिमा पर्न नदिनका लागि नै कम्युनिस्ट एकता गरिएको अध्यक्ष दाहालले स्पष्ट पारेका छन्। पुराना सोच, संरचना, मूल्य मान्यतालाई व्यवहारत विस्थापित गरी नयाँ सोच, मूल्य मान्यता र संस्कृति अघि बढाउने चुनौती अहिले पनि कायम रहेकाले परिवर्तन पक्षधरले नेतृत्वदायी भूमिका खेल्नुपर्ने आवश्यकता समेत अध्यक्ष दाहालले औँल्याएका छन्। साना तथा मझौला व्यवसायीहरूले सरकारले सुरु गरेको अनिवार्य प्यान लगायतका व्यवस्था तत्काल कार्यान्वयन गर्न नसकिने जनाएका छन्। साना तथा मझौला व्यवसायी महासंघ नेपालले शनिबार राजधानीमा गरेको कार्यक्रममा व्यवसायीहरूले तत्काल करको दायरामा आउन र मजदुरलाई अनिवार्य प्यान नम्बर लिने व्यवस्था कार्यान्वयन गर्न नसकिने बताएका हुन्। उनीहरूले घरेलु उद्योगलाई कर मिनाहा गरिरहेको अवस्थामा सरकारले एकाएक करको दायरामा ल्याउनुको साथै मजदुरहरूलाई अनिवार्य प्यान नम्बर लिनुपर्ने व्यवस्थाले आफूहरू अन्यलमा परेको बताएका छन्। महासंघकी प्रथम उपाध्यक्ष इनु पौडेलले तत्काल उद्योगीहरूलाई करमा जानुपर्ने र मजदुरलाई प्यान नम्बर लिनुपर्ने व्यवस्थाले समग्र उद्योग नै धरापमा पर्ने हो कि भन्ने चिन्ता लागेको बताइन्। उनले लघु, घरेलु तथा मझौलाको साथै महिलाद्वारा सञ्चालित उद्योगलाई सरकारले कर छुटको व्यवस्था गर्नुपर्ने माग गरिन्। उद्योगको विस्तार बिना आर्थिक समृद्धि हासिल गर्न नसकिने भन्दै उनले फस्टाउँदै गएको उद्योगको वृद्धि विकासमा सरकारको नयाँ कर प्रणालीले नकारात्मक प्रभाव पार्ने दावी गरेकी छिन्।
अहिले चाहिँ हामी चाहिँ यो करको दायरामा हामी उद्यमीहरू जान सक्ने अवस्थामा छैनौँ। यो चाहिँ नेपाल सरकारले चाहिँ हामी उद्यमी व्यवसायीहरूलाई का छाता सङ्गठनहरूलाई बोलाएर उनीहरूसँग बसेर यो लागू गर्न कतिको आवश्यक छ त, अथवा अहिले ठुलो उद्योगलाई मात्रै लागू गर्ने कि अथवा ठुलो उद्योग त त्यसै पनि करमा गइसकेको छ, सानो उद्योगलाई पनि जस्तो घरेलु उद्योगलाई 5 वर्षसम्म सरकारले कर मिना गरेको थियो होइन भने ती उद्योगीहरू अहिले 5 वर्ष 6 वर्ष उद्योग दर्ता गरेको 5-6 वर्षसम्म कर नतिरिकन उद्योग चलाइरहेको मान्छेलाई एकैचोटि करमा जाऊ भन्दाखेरि त अलिकति धेरै नै गाह्रो अवस्था चाहिँ अहिले राष्ट्रले सिर्जना गरेको छ। त्यो सिर्जना गरेको अवस्थाले चाहिँ अझै पनि हाम्रो देशमा चाहिँ उद्योग अझै धाराशायी होला कि भन्ने हामीलाई चाहिँ चिन्ता छ है।
सरकारले लागू गरेको ऐन नियम सबैले पालना गर्नुपर्ने भएकाले आफूहरू पनि मान्न तयार रहेको, तर कर प्रणाली र प्यानबारे मातहतका उद्योगी र मजदुरलाई आश्वस्त तुल्याउनका लागि केही समय दिनुपर्ने तर्क गरिन्। सरकारले साउनदेखि लागू हुने गरी अनिवार्य प्यान नम्बरको व्यवस्था गरेको छ। साथै मजदुर कर्मचारी लगायतको मासिक तलब बैंक मार्फत पठाउने व्यवस्था गर्न पनि भनिएको छ। दुहु गाउँपालिका स्थित टिमुरपाटा क्षेत्रबाट बाघको छालासहित प्रहरीले एक सशस्त्र प्रहरी जवानलाई पक्राउ गरेको छ। शुक्रबार राति नियमित गस्तीमा खटिएको प्रहरी टोलीले टुहुको हिकिलाबाट खलङ्गा ल्याउँदै गरेको बाघको छाला सहित सोही ठाउँका दीपक सिंह बडाललाई पक्राउ गरेको हो। प्रहरी चौकी ब्रह्मदेवले चेक जाँचको क्रममा बडालबाट 39 इन्च लामो तथा 10 इन्च चौडा छाला बरामद गरेको प्रहरीले जनाएको छ। हिकिलाका बडाल दार्चुला स्थित सशस्त्र प्रहरी सुरक्षा गुल्म नम्बर 50मा जवान पदमा कार्यरत छन्। झोलामा लुकाएर ल्याउँदै गरेको अवस्थामा छाला बरामद गरिएको हो। उनलाई आवश्यक अनुसन्धानका लागि अपी नाम्पा संरक्षण क्षेत्र कार्यालयलाई जिम्मा लगाइने प्रहरीले जनाएको छ। पछिल्लो समय न्यूनतम पारिश्रमिक लगायत अन्य सेवा सुविधा नपाएको भन्दै दैनिक जसो 6 देखि 7 वटा उजुरी पर्ने गरेको श्रम कार्यालयले जनाएको छ। न्यूनतम पारिश्रमिकको माग दावी तथा कार्यस्थल कामदार मैत्री नहुँदा उजुरी लिएर श्रम कार्यालय पुग्नेको संख्या अहिले 949 पुगेको छ। कार्यालयले उजुरी दर्ता गर्ने र पीडित पक्ष तथा रोजगारदातालाई छलफलमा राखी समस्या समाधान गर्ने तथा कार्यालय मार्फत सम्बोधन हुन नसकेका उजुरी लिएर पीडित श्रम अदालत धाउने गरेका छन्। गत आर्थिक वर्षमा मात्रै व्यक्तिगत तर्फका 862 जना, सामूहिक 77 वटा उजुरी परेको कार्यालयले जनाएको छ। जसमध्ये सामूहिक तर्फका 77 वटै उजुरी र व्यक्तिगत तर्फ 150 उजुरी फरफार गरिएको समेत कार्यालयले जनाएको छ। न्यूनतम पारिश्रमिकको कुरा मात्रै होइन, कार्यस्थलमा कामका क्रममा काम गर्ने स्थानमा समेत थुप्रै पीडा भोग्नु परेको पीडितहरू बताउँछन्। सुदूरपश्चिम प्रदेशकै प्रसिद्ध धार्मिक शक्तिपीठ उग्रतारा मन्दिरको गुरु योजना निर्माण गरी भौतिक पूर्वाधार निर्माणको प्रक्रिया थालिएको छ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सांसद विकास कोष र पर्यटन कार्यालय नेपालगञ्जको संयुक्त रकमले गुरु योजना निर्माण गरिएको उग्रतारा क्षेत्र विकास समितिले जनाएको छ। गुरु योजना अनुसार भवन निर्माण गरी मन्दिर परिसरमा वेद विद्याश्रम र गौशाला सञ्चालनमा आएको छ। पर्यटन कार्यालय नेपालगञ्जको बजेटले खुल्ला रहेको मन्दिर परिसर घेरबार गरी खुल्ला चरिचरण बन्द गरिएको समेत समितिले जनाएको छ। पछिल्लो समय भौतिक निर्माणमा जोड दिँदै गुरु आश्रम तथा प्रवचन भवन निर्माण गरिएको छ। 108 भागवत पूजाबाट सङ्कलित 65 लाख रुपैयाँबाट मन्दिरमा करिब 300 जना अटाउने क्षमताको प्रवचन हल निर्माण गरिएको समितिले जनाएको छ। त्यसैगरी 30 लाख लगानीमा मन्दिर तल रहेको पानीको मुहान, ऐतिहासिक नौलो जाने बाटो र पिकनिकका लागि जस्ताले छाएका 3वटा घर समेत निर्माण गरिएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। साबिकको उपविजेता लिभरपुलले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शानदार सुरुवात गरेको छ। सिजनको पहिलो खेलमा नर्विच सिटीमाथि 4-1 को जित निकाल्दै लिभरपुलले लिगको सुरुवात गरेको हो। घरेलु मैदान एनफिल्डमा लिभरपुलले पहिलो हाफमै 4-0 को अग्रता बनाएको हो। दोस्रो हाफमा नर्विच सिटीले एक गोल फर्काएको थियो। नर्विचका ग्रान्ट ह्यानको आत्मघाती गोलमा 7औं मिनेटमा लिभरपुलले अग्रता लिएको थियो। मोहम्मद सलाहले 19औं मिनेटमा गोल गर्दै लिभरपुलको अग्रतालाई दोब्बर बनाए। भर्जिन भान डिजिकले 28औं मिनेटमा लिभरपुलका लागि तेस्रो गोल गरे। कर्नरबाट आएको बललाई उनले हेड मार्फत गोल गरेका थिए। डिभोक ओरिजीले 42औं मिनेटमा लिभरपुललाई 4-0 को स्थितिमा पुर्याए। आर्नोल्डको लामो पासलाई सदुपयोग गर्दै ओरिजीले गोल गर्न सफल भएका थिए। 64औं मिनेटमा नर्विच सिटीका लागि टिपु पुक्कीले गोल गरे पनि पराजयको दूरी भरे मेटाउन सकेनन्। जितसँग प्रिमियर लिगको उपाधि दावेदार लिभरपुलले 3 अङ्क हात पारेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको जम्मू कश्मीरले पाएको विशेषाधिकार खारेजसँगै बढाइएको सुरक्षा व्यवस्था शनिबारदेखि केही खुकुलो भएको छ। जम्मू कश्मीरबाट अनुच्छेद 370 हटेको 4 दिनपछि स्थानीयले राहत महसुस गरेका छन्। धारा 144 हटाइएपछि शनिबारदेखि जम्मू जिल्लामा विद्यालय तथा कलेजहरू खुल्न भएका हुन्। धारा 144 अन्तर्गत प्रशासनले कश्मीरका संवेदनशील मानिएका क्षेत्रमा कर्फ्यू जारी गर्दै सुरक्षा व्यवस्था कडा बनाएको थियो। जम्मू जिल्लाका डीएम सुषमा चौहानले शुक्रबार जम्मू नगरपालिका सीमासम्म सबै क्षेत्रबाट धारा 144 हटाइएको घोषणा गरेकी थिइन्। यसअघि प्रशासनले राज्यमा बिहान 11 देखि साँझ 5 बजेसम्म बजार खोल्न निर्देशन पनि दिएको थियो। शुक्रबार नमाजका लागि मानिसहरूलाई स्थानीय मस्जिदहरूमा जान छुट दिएको थियो। राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले कुनै पनि किसिमले कश्मीरी जनतालाई दुःख हुने काम नगर्न अधिकारीहरूलाई निर्देशन दिएका छन्। मुस्लिम धर्मावलम्बीहरूको चाड ईदका लागि आवश्यक सबै तयारी पूरा भएको अधिकारीहरूले जनाएका छन्। कश्मीरको अवस्था सामान्य बन्दै गएकाले ईद शानदारका साथ मनाइने राज्यपाल सत्यपाल मलिकले बताएको सञ्चार माध्यमहरूले जनाएका छन्। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। लामो सङ्घर्ष र बलिदानपछि प्राप्त उपलब्धि कसैले उल्टाउन नसक्ने नेकपा अध्यक्ष दाहालको दावी। इतिहास उल्टाउने प्रयास गर्नेलाई फोहोरको थुप्रोमा मिल्काइने चेतावनी। अनिवार्य प्यान लगायतका व्यवस्था तत्काल कार्यान्वयन गर्न नसकिने साना तथा मझौला व्यवसायीको भनाई। फस्टाउँदै गएको उद्योगको विकासमा नकारात्मक असर पार्ने दावी। न्यूनतम पारिश्रमिक लगायतका सेवा सुविधा नपाएको भन्दै दैनिक जसो 6 देखि 7वटा उजुरी। श्रम कार्यालय भन्छ उजुरीको संख्या 949 पुग्यो। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलको शानदार सुरुवात। नर्विच सिटीसँगको खेलमा 4-1 गोल अन्तरले विजयी। र भारतको जम्मू नगरपालिकाका सबै क्षेत्रबाट धारा 144 हटाइएको घोषणा। कश्मीरको अवस्था सामान्य बन्दै। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।